सत्तामा छँदा प्रतिनिधि सभाको 32 सिट संख्यालाई जादुई नम्बर भन्ने गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कहिले काङ्ग्रेस त कहिले एमालेको काँध फेर्दै सत्ताको नेतृत्व गरिरहे। संसदको तेस्रो दल भए पनि माओवादी अध्यक्ष दाहालले संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमालेलाई राम्रैसँग प्रयोग गरेका थिए। उनी काङ्ग्रेस र एमाले मिल्दैनन् भन्नेमा ढुक्क देखिन्थे। त्यसैले तरिका मिले 5 वर्ष आफै सत्तामा रहिरहने दाउमा थिए। तर अध्यक्ष दाहालको चरित्रदेखि हैरान भएका काङ्ग्रेस र एमाले मिलेसँगै अहिले माओवादी केन्द्र सत्ताबाट निकै पर धकेलिएको छ। काङ्ग्रेस र एमाले अहिले यो सरकार 84 सम्म टिकाउने बताउँदै आएका छन्। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले सोमबार मात्र एक कार्यक्रममा बोल्दै दुई ठूला पार्टी सरकारमा बस्न प्राकृतिक नदेखिए पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहालले हैरान पारेपछि एमालेसँग मिल्न बाध्य भएको बताए। उनले अहिलेको समीकरण 84 सम्म जाने र आवश्यक परे त्यसभन्दा अघि पनि सँगै अगाडि जान सक्ने बताए। काङ्ग्रेसका अन्य नेताहरू समेत माओवादीकै कारण काङ्ग्रेस र एमाले मिल्नुपर्ने अवस्था आएको बताएका छन्।
उहाँकै चुलबुलेपनाको कारणले, उहाँकै चकचकेपनाको कारणले यो परिणाम भोगिरहनु भएको छ। भित्र बस्दा त बिगार्नुभयो बिगार्नुभयो, बाहिर बसेर पनि नेपालको राजनीति बिगार्नेमा नलाग्नुहोस् भन्ने हाम्रो आग्रह छ। किनभने 84सम्मको गठबन्धनमा अहिलेको यो गठबन्धन त रहर कसैको पनि भएन। एमाले पनि काङ्ग्रेससँग मिल्न रहर गरेका थिएन, काङ्ग्रेसले पनि एमालेसँग मिल्ने रहर थिएन। त्यो प्रचण्डजीको देनले गर्दा हामी एक ठाउँमा आइपुगेका छौँ। फेरि बाहिर बसेर उहाँले ज्यादा गर्न थाल्नु भने यो गठबन्धन अरू बेला पनि मजबुत हुन सक्छ। त अहिले हामी 7 बुँदे सहमति गरेका छौँ। 7 बुँदे सहमतिले हामी 84सम्मको मात्रै हाम्रो भाका छ। 84सम्ममा पनि 83को असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यस पछाडि नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्ने हाम्रो सहमति छ। त्यो आधारमा 84सम्म जान्छ।
प्रमुख प्रतिपक्षको सिटमा धकेलिएका माओवादी अध्यक्ष दाहाल फेरि सत्तामा जाने रणनीतिमा छन्। उनी अहिलेको सरकार कमजोर बनाउन विभिन्न तिगडम अपनाइरहेका छन्। कहिले छिमेकी मुलुक चिड्याउने गरी विदेशी मिडियालाई अभिव्यक्ति दिन्छन् त कहिले सरकार विरुद्ध विरोध सभा गर्छन्। सरकार कमजोर बनाउन माओवादी देशैभर सडक आन्दोलन गर्ने रणनीतिमा छ। त्यसो त सरकारमा सहभागी दलहरूबीच असन्तुष्टिहरू छन्, तर 6 महिना नपुग्दै सरकार भत्काएर फेरि अर्को सरकार गठन गरेर पुनः अस्थिरताको बीजारोपण गर्ने उद्देश्यमा नरहेको काङ्ग्रेसका इतर समूहकै नेताहरूको भनाइ छ।
साना किराना पसलहरूलाई बन्द गरेर अब ठुला दलहरू मिलेर मुलुकमा स्थायित्व र स्थिरता दिनुपर्छ, समृद्धिको बाटोमा जानुपर्छ भनेका दलहरूलाई पार्टीभित्र बाहिर बाहिर पनि कहीँ कतै अल्मलियो भने, बरालियो भने, संविधान ऐन कानुन अथवा जनताप्रति अनुत्तरदायी हुन थाल्यो भने त्यो गर्ने जिम्मेवारी हामी सबैको हो। त्यसलाई लोकतन्त्रमा स्वस्थ आलोचनाका रूपमा लिनुपर्छ। सरकारले अझै राम्रो काम गरोस् भन्नका निम्ति भनिएका आवाजलाई हामीले असन्तुष्टि भन्न मिल्दैन। लोकतन्त्रमा व्यवस्थाप्रतिको आकर्षण घट्दै गयो भने त कसै न कसैले बरालियो भने सरकार त बोल्नु पर्यो नि त। त्यो बोल्ने कुरालाई कसैले पनि त्यसलाई अन्यथा रूपमा न प्रधानमन्त्रीले, न कङ्ग्रेसले, न बाहिरका दलहरू।
काङ्ग्रेस र एमालेको सरकार गठन भएको 4 महिना बितिसकेको छ। यो अवधिमा सरकारले आम जनताले अपेक्षा गरे अनुसार काम गर्न भने सकेको छैन। सरकारको जनस्तरबाट विरोध भइरहेको छ भने अन्तर्राष्ट्रिय समुदाय समेत सरकारप्रति सकारात्मक छैनन्। यस्तो अवस्थामा दुई ठूला दलले बाँकी 3 वर्षसम्म यो सरकार टिकाउँछौँ भनेर बाहिर अभिव्यक्ति दिए पनि सरकार नढल्ला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।